भन्न तिमीहरूलाई चाहिँ लागेन भन्न। उयो हेर्न अब पन्जा। खोइ। उयो राडी ए दियो त त्यो। केटाहरू फेरि चुरोट लिन जान्छु भनेर स्कुटीबाट तेल निकाल्दै होइन, हाम्रो त बिच बाटोमा ब्ल्याङ्गै हानेर म त ढाडमा घुर्किँदै हान्नु। त्यो चस्मा लगाउने थिएन एउटा,
को
त्यहाँ चस्मा लगाउने एउटा थियो त,
तामाङको छोरा
अँ त्यो पहेँलो गरेर चस्मा लगायो क्या। त्यही त नि त्यही ठाउँमा जहाँ मेरो भयो त्यही ठाउँमा एउटा बुढी मान्छेको ढाडै खुस्काइदियो अरे। बाइक पुलिसले लग्यो अरे, 50,000 तिरेर भाग्यो अरे। ठ्याक्कै 10,000 खर्च भयो। हाम्रो यो दाइहरू फेरि यस्तो खराब गरिदिन्छ। यो है केटा त्यही हो। हिजो चाहिँ अब खतरा एक्सिडेन्ट भयो होइन, भिडियो सिडियो गरेन, आरामले घर आयो। के गर्नु अब, ठिकै छ, यस्तै हो।
ठौको 12,000। ठौको 12,000।
अब त्यो बेला मैले साबुडालाई फोन गरेर भने भए नि के नै हुने भयो नि।
मैले भन भने क्या रिसाउँछ भने मैले।
त्यो मुला अब रिसाउने भनेको त्यतिकै रिसाउँछ, प्ल्याट्टै भनिदियो भने बरु साबुडा आत्तिएर त्यहाँ रिसाएर के के गरी भ्याउँछ, त्यहाँ आउँछ बुढा आफै त्यहाँ। आइम ठिक चल्नु फरक परेन। गाडी के अरे सबै अगाडि गाडी गर्छ मुला, अनि आएपछि अनि नाम गर्ने। अनि अर्को भनेको अब फोन आयो एकचोटि, त्यो नम्बरै फोन उठाएन। अर्कोचोटि फोन आउँदा सिधै बाहिर निस्केर भन्यो नि यस्तो यस्तो भयो के गर्यो अब के के हो, फोन गर्नु पर्दैन, आनन्द सहित तिमीहरूलाई। अब आनन्द त के को आनन्द हुनु, मान्छे त्यहाँ आत्तिएर धलधल भइसक्यो। लामो पछि खुट्टा त्यो हिँड्नै नसकेको देख्दा त मलाई खुट्टा भाँचेछ कि क्या हो भन्ने डर थियो मनमा। त्यो खुट्टा केही भयो भने जा हुन्छ भन्ने भइरहेको थियो मनमा। ए अब कति पैसा थियो सबै फुस्किहाल्यो, गइहाल्यो। त्यो पन्जा खोल्दा
ए ला
समात्नु पनि भएको थिएन। को हो फेरि? हेलो हेलो, होइन एकछिन ल, म होइन म भर्खर त उठेर हिँडेको, म पसल पुगेर फोन गर्छु ल तिमीलाई, अहिले नबिर्सिकन। म स्कुल के अरे बाटोमा छु क्या अहिले।
स्कुटर हो भन्दै हिँड्छ त्यो मान्छेहरू क्या
कहिले?
भर्खरै। तर साँच्चै भन्नुपर्दा मैले हिजो मान्छेलाई भन्दा स्कुटी जोगाएको हो नि, किनभने स्कुटी नजोगाएको भए काचाकुचुक भएको भए अब त्यहाँ केसको पैसा बढी आउँछ थाहा नै छ मलाई। त्यो मान्छेलाई नि फेरि जानी जानी हाने नै होइन क्या, मलाई छलिसकेपछि ब्ल्याक खुट्टा भेटेर अब हिँडे नि कसरी त यस्तो उफ्रिँदैन। किचनमा काम गर्ने भात पकाउने मान्छेलाई पो मासलाई के अरे छ्यापी किन्न पठाएर, त्यो एउटा छ्यापी मात्र किन्न पठाएको रे 20 रुपियाँ दिएर। रोकिसकेको राँडीमा छल्दै पनि गइसक्यो मलाई। मोटो। गुड मर्निङ एन्ड नमस्ते।
के गरे हिँडेदेखि
आज भोलि मुर्दाहरू देखेन हो बाटो कसरी क्रस गरेर उहाँ ऊ अब फेरि। हेलो नमस्ते, welcome back to new video. बिहान बिहानै होइन, अब हिजो बेलुका चाहिँ भिडियो बनाइनँ, हिजो भिडियो नबनाउँदाखेरि अब एउटा घटना त खतरा घटना थियो। यहाँ पर एउटा बहिनीलाई स्कुटरले ब्ल्याक नै लाग्यो है। अब के गर्नु, मेरो के गर्नुपर्ने, अब उपचार गर्दै बेलुका नै 8-10 हजार कति हो, 10,000 12,000 जति खर्च भयो होइन। यताउता सबै गरेर अब भोलि ड्रेसिङ गर्नुपर्छ अरे, भोलि जानुपर्छ स्कुटी। त्यही हो, अब शान्तिमा चाहिँ नभनौँ होइन, यसो चाहिँ भन्नु हुँदैन यार, शान्ति नभए बिचरा नि कर्म के भन्ने, बिचरा भन्ने बातमा त्यही हो। चाँडो एक्सिडेन्ट भयो। कसको उपचार पनि हिजो भइहाल्यो। हस्पिटल जानु पऱ्यो, दशा लागेको छ हस्पिटल लिएर फर्केर उसको भाग्यमा त्यही थियो, मेरो भाग्यमा त्यही थियो, बिचरा सोझो रहेछ, सोझो हस्पिटल भएपछि के गर्नु, अब जे जस्तो हुन्छ उपचार सुपचार सबै गरिदिएँ। अब अहिले भरे बेलुका जाँदाखेरि फेरि भेटेर बोकेर जानु पऱ्यो। ल ठिकै छ, अब के न के अब हुन्छ होला होइन। भरे बेलुका जाँदाखेरि भेटेर चाहिँ त्यस्तो ठुलो इस्यु भएको जस्तो लागेन, सानो खुट्टा लागिहाल्छ उसको होइन, अब त्यही हो। अब फेरि म त त्यो भन्नुपर्छ बिर्सेछ यार हिजोको मुभहरू किनेर दिनुपर्ने उसको खुट्टाको लागि पनि। अब सबै तयार छ तर उसको भएकै हुँदैन रहेछ। त्यो म्यानेज गरेर डक्टर के गर्नु थियो, ठिकै छ। अब म चाहिँ आज भइहाल्यो, अब त्यस्तो नभन्नु यार, कसैको पनि नभन्नु। मान्छेले गाडी सबै गरिदियो, घर पनि सबै। अलराइट होइन, न्युज सुरु गरौँ। उनीहरू कुकुरहरू मार्यो सुरुवात गरेर चाहिँ पर्ला। अब त्यो बहिनी भेट्न जानुपर्छ। अब गल्ती फेरि दुईजनाकै छ त्यसमा पनि, अब के भन्नु भने ऊ चाहिँ स्पिडमा थियो होइन, ट्याक्क लगाएर टक्कको स्पिडमा थियो। अब बिचको बाटोमा देख्यो, अनि मैले स्पिड कम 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 गर्दै आएको, स्पिडिङको यो brake is not available at the moment भने जस्तो भइगयो। च्याप्प ब्रेक समातेको मारेर रोकि नै सकेको थियो, रोक्नु पनि लागिसकेको थियो। अनि यस्तो निस्किँदाखेरि त मासले त घुमेन त यसरी कटाउनु लाग्यो, पुरा रोडै रोड हिँडेपछि त खुट्टामा लागिहाल्यो, खुट्टामा लागेपछि सक्यो खराब। हेर ब्रेक, यहाँ ब्रेक
के हेर्दा
यति हान्दै नलाग्ने ब्रेक, त्योसम्म हाल्दै नि
भाले
त्यो पर देखेन त्यति धेरै कुखुरा काट्नु। अहिले जोरपाटी पुगिसकेको छ भने अब चुप लाएर हिँड्ने बाटोभन्दा अरू केही छैन। त्यो बाइक किनभने बोल्नु मलाई केही थाहा छैन, टाउको दुखेको छ, के दुखेको छ होइन। अब ऊ तलसम्म चाहिँ हुँदैन, तलसम्म पुग्नु गाह्रो हुन्छ है। अब पुग्ने एक्सपेक्ट गर्दाखेरि पुग्नु दिएको देखाउँदैन किनभने अब यस्तो भएको जस्तो लागेर मलाई पनि मर्क्या छ खुट्टा। अनि अर्को भनेको टाउको मात्रै काटेको छ क्या, त्यही भएर हो। केही छ अब 7000 तलब काम गर्छ भने अब ठिकै हो। मेरो यो पनि हेऱ्यो भने त्यही त हो, मेरो पनि त्यस्तो नै एकदम पनि 7000 तलब हुन्छ बिचरा। अब 2 दिन बस्नु भयो, 2 दिन बस्नु भएपछि अब त्यो तलब पनि दिएको छ रुममा, अब उता खानेहरू के बेला के गर्छु कि के गर्छ गर्ने, अब भरेतिर जान्छु। के गर्छ हुन्छ यसो धेरै ढेर बनाएर गर्नुपर्छ।
जा।
ल हुन्छ, आज 5 मिनट लिएर आउँदैछु।